मोरङ नेत्रहीन सङ्घको १९औ स्थापना दिवसको अवसर पारेर बुधबार बेलबारीमा दृष्टिविहीन मैत्री शैक्षिक प्रणालीको विकासमा स्थानीय निकायहरूसँगको भूमिका विषयक एक दिने अन्तरक्रिया कार्यक्रम सम्पन्न भएको छ। बेलबारी नगरपालिकाका प्रमुख ज्ञानेन्द्र सुवेदीको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रममा शिक्षा विकास तथा समन्वयन इकाई मोरङका प्रमुख राजेन्द्र बुढाथोकी, नेत्रहीन युवा सङ्घका अध्यक्ष कलाधर भण्डारी, मोरङ नेत्रहीनकी अध्यक्ष सावित्रा कोइराला लगायत मोरङका १७ वटै स्थानीय पालिकाका शिक्षा विभाग प्रमुख तथा विद्यालय निरीक्षकहरूको सहभागिता रहेको थियो। प्रमुख अतिथि बेलबारी नगरपालिकाका प्रमुख ज्ञानेन्द्र सुवेदीले केन्द्र तथा प्रदेशमा अपाङ्गता सम्बन्धी कानुन बन्ने क्रममा रहेकोले आफूहरू पर्खेर हेरेको अवस्थामा रहेको बताए। प्रमुख अतिथि सुवेदीले संघीयताको अध्ययन नै नयाँ भएकोले गर्दा धेरै कुरा सिकाइकै क्रममा रहेकोले केही ढिलाइ भएको बताए। साथै उनले शैक्षिक विधिलाई सुधार गर्दै समय अनुकूल बनाउनु पर्ने कुरामा जोड दिएका थिए। यो अवसरमा १७वटै स्थानीय पालिकाका शिक्षा विभागका प्रमुख तथा प्रतिनिधिहरूले आफ्नो स्थानीय पालिकामा बन्ने शिक्षा कार्यविधि तथा शिक्षा ऐनमा अपाङ्गता मैत्री शिक्षा प्रणाली बनाउनमा लागि पर्ने प्रतिबद्धता जाहेर गरेका थिए। मिक्लाजुङ गाउँपालिकाका शिक्षा विभाग प्रमुख काशीनाथ खनालले अरू स्थानीय पालिकाहरूले शिक्षा कार्यविधि राजपत्रमा प्रकाशित गरेर कार्यान्वयन भइसकेको बताइरहँदा आफ्नो स्थानीय पालिकामा भने शिक्षा कार्यविधि नै बन्न नसकेको बताए। जहदा गाउँपालिका स्रोत व्यक्ति बिन्दु कुमार लावतीले नीति निर्माण भन्दा पनि कार्यान्वयनको पाटो भने चुनौतीपूर्ण रहेको बताएका थिए। कानेपोखरी तथा बेलबारी नगरपालिकाका दुवै नगरपालिकालाई हेर्ने स्रोत व्यक्ति प्रेम भट्टराईले शिक्षा कार्यविधि तथा ऐन निर्माणमा सजगता अपनाउनु पर्ने कुरामा जोड दिएका थिए। अन्तर्क्रियामा बोल्ने अधिकांश वक्ताहरूले स्थानीय पालिकाले पारित गरेका शिक्षा कार्यविधि तथा शिक्षा ऐनले नेत्रहीनहरूको शैक्षिक अधिकारलाई सम्बोधन गर्नुपर्ने बताएका थिए। नेत्रहीन युवा सङ्घका अध्यक्ष कलाधर भण्डारीले कार्यक्रमको औचित्यको बारेमा प्रश्न पारेका थिए। नेत्रहीन युवा सङ्घ नेपालको आयोजना तथा मोरङ नेत्रहीन सङ्घको सहआयोजनामा कार्यक्रम सम्पन्न भएको थियो।